आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरूमाझ नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। हाम्रो जीवन कृषि च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी यस साउनको 12 गते धेरै दिनपछि चाहिँ बल्ल बल्ल पानी परेको छ, खोलो बढेको छ। अब यो अवस्थामा चाहिँ बल्ल चाहिँ कोदो रोपाइँको सुरुवात हुँदैछ र आज चाहिँ हामी कोदो रोपाइँ गर्न चाहिँ जाँदैछौँ। यहाँहरूलाई कोदो रोपाइँ चाहिँ देखाउनेछौँ। सम्पूर्ण संसारभरि बसिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई चाहिँ हाम्रो नेपालको पहाडी भूभागमा असार श्रावण चाहिँ खेती गर्ने सिजन हुन्छ, धान कोदो रोप्ने सिजन हुन्छ। यहाँहरूलाई चाहिँ त्यो दृश्य अवलोकन गराउनेछु। हाम्रो च्यानल जीवन कृषिलाई अहिलेसम्म पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। नयाँ नयाँ विषयवस्तुहरू यहाँहरूमाझ राख्दै जानेछौँ। सम्पूर्ण दर्शकवृन्दमा स्वागत भन्न चाहन्छु। हाम्रो च्यानल जीवन कृषिलाई हेरेर जुन खालको साथ सहयोग गरिरहनु भएको छ, सम्पूर्ण प्रति आभारी छु। दर्शकवृन्द, बर्खायाममा यो खोलाहरू चाहिँ अत्यधिक बढ्ने गर्छ, तर अझै आज चाहिँ कमै छ। यसपालि पानी अत्यधिक मात्रामा परिरहेको छैन। मौसम विभागले पूर्वानुमान गरे अनुसारको पानी भने यसपालि परिरहेको छैन अहिलेसम्म। अब पर्नै बाँकी छ कि। यसपालि अत्यधिक वर्षा हुने कुरा थियो, तर त्यस्तो विधि वर्षा भइरहेको छैन। धेरै धेरै दिनपछि, झन्डै 14-15 दिनपछि आज वर्षा भएको छ। हल्का, त्यस्तो ठुलो वर्षा त होइन, हल्का वर्षा भइरहेको छ। खोलोहरू केही मात्रामा बढेका छन्। हामी चाहिँ यो खोलाको तिरैतिर चाहिँ काममा अघि बढिरहेका छौँ। यहाँहरूलाई मनोरम दृश्य देखाउँदै हामी अगाडि बढिरहेका छौँ है। खोलाको वारिपारी चाहिँ खेतहरू रोपाइँ भइसकेका छन्। यो पानीहरू यसरी झरिरहेका छन्। बहिनी टाढै पुग्नुपर्ने। ए पानी वर्षा भइरहेको छ। कलेज जाने भाइ बहिनीहरू जाँदैछन्। हेर्नुहोस् है, रोपाइँ, खेत रोपाइँ भइसकेको छ।
विद्यार्थी भाइ बहिनीहरू स्कुल हिँडिरहनु भएको छ। भाइ बहिनीहरू कुन स्कुल जानुपर्ने? नीलकण्ठ। ओहो, झरीमा है, टाढा छ नि, टाढा छ होइन स्कुल? ल, रोपाइँ भएको छ हेर्नुहोस्। ठाउँ ठाउँ धान चाहिँ हरियो भइसकेको छ, धानको रोपाइँ भइसकेको छ हेर्नुहोस्। सम्पूर्ण फाँटहरू चाहिँ अहिले खाली छैन, कहीँ कहीँ चाहिँ बाँझो जग्गाहरू छ। यो पारिपट्टि देखिएको यो बाँझो हरियाली मात्रै हो, तर बाँझो छ त्यहाँ चाहिँ। मकै खेती। यो पारी खोलाभन्दा पारी माथितिरको त्यो घर देखिएको एरिया चाहिँ बाँझै छ है। सर म्यामहरू, नेपालका जमिनहरू अझ कति चाहिँ यस्तो बाँझो छ। यो त अझ सदरमुकामको नजिक भएर यो अझ कम बाँझो भएको। गाउँ छिर्नु भयो भने गाउँमा प्राय खेतहरू बाँझै छन्, किनकि जनशक्ति, युवा जनशक्ति सब विदेश पलायन भएर यहाँका जग्गा जमिनहरू चाहिँ बाँझै छन्। यो सदरमुकामको एरिया भएकोले धेरै यहाँ चाहिँ खेती गरिएको छ, तर गाउँ पहाड एरियाहरूमा पुरै जग्गा जमिनहरू चाहिँ अहिले पनि बाँझै छन्। धादिङ बेसी सदरमुकामको नजिकै 15 मिनटमा आइपुग्ने ठाउँको जमिन त अहिले बाँझै छ। हेर्नुहोस् त, ल हेर्नुहोस् है, यो जमिन पुरै खेत हो पहिला, अहिले चाहिँ पुरै जमिन बाँझै छ पारिपट्टि जुन देखाइरहेको छु मैले। र यतापट्टि चाहिँ रोपाइँ भएको छ, बिचमा खोलो छ, पारिपट्टि जमिन बाँझै छ, यता चाहिँ रोपाइँ भएको छ। यस्तो अवस्था छ नेपालमा। त्यति गर्दा पनि नेपालको कृषिले अझै पनि 24% जिडिपीमा चाहिँ योगदान पुर्याइरहेको छ। अझै जमिनहरू पुरै बाँझो नराखेर खेतीयोग्य जमिन सबै खेती गरियो भने त कति हुने थियो होला। जमिनहरू पुरै बाँझो छ। पहाड एरियामा खेत होस् या बारी सबै बाँझो देखिन्छ, भेटिन्छ। यस्तो जमिनहरूमा चाहिँ धान कोदो खेती मात्रै नगरेर भए पनि बहुवर्षीय बाली लगाउन सकिएको भए हरेक वर्ष चाहिँ आम्दानी हुने थियो। अब त्यो चाहिँ नेपाल सरकार, तिनै तहका सरकारहरू र जनतामा पनि चेतना हुनुपर्ने आवश्यकता देखे महसुस गरिरहेको छु। यो चाहिँ खेतमा लगाएको कुलो हो। हजुरहरूलाई यो कुलोको दृश्य पनि देखाइरहेको छु। यो पारिपट्टि पुल छ यहाँ माथि, झोलुङ्गे पुल भन्छ यसलाई।
हामी चाहिँ अब झोलुङ्गे पुल तर्ने क्रममा छौँ। अगाडिको खेत रोपाइँ भइसकेको छ र यो चाहिँ झोलुङ्गे पुल। तल खोला बगिरहेको छ। खेत रोपाइँ भइसकेको छ। खोलाको छेउको खेतहरू हरियाली भइसकेका छन्। हाम्रो यता धादिङतिर चाहिँ असारको धान पाकेपछि असारको पराल चाहिँ यसरी राख्ने चलन छ। हजुरहरूकोतिर कसरी राखिन्छ यसो कमेन्ट गर्नुहोस् है। हाम्रो चाहिँ यहाँ गोठ छ, सँगै पराल पनि छ। यी मुनितिर खेत छ पुरै।